नमस्कार। केही समय अगाडि हामीले राम नामको विषयमा एउटा पोडकास्ट गरेका थियौँ। भक्ति जस्तो विषय त्यति धेरै जाँदैन होला, त्यति धेरै इन्क्वायरी हुँदैन होला जस्तो मलाई लागिरहेको थियो। तर गुरुलाई पनि यति धेरै कल, यति धेरै इन्क्वायरी र हाम्रो इनबक्स पनि राम नाम या भक्तिका लागि अलमोस्ट भरियो। गुरुको व्यस्तता यो 2 महिनामा अत्यधिक बढेर गयो। धेरै ठाउँमा दीक्षा गराउनु भयो, धेरै ठाउँमा राम नामको विधिहरू बताउनु भयो। अहिले साउनको महिना, भक्तिको महिना चलिरहेको छ। गुरु काठमाडौँ आउनुभएको छ। यही मौका छोपेर गुरुलाई हामीले फेरि स्टुडियोमा निम्त्यायौँ। आजको यो स्पेसल राम, राधा, इनर्जी, शक्ति, शिव जे जे भने पनि भक्ति प्रधान हुँदैछ। गुरुजी स्वागत छ, प्रणाम।
जय श्री राधे राधे।
गुरु, यति धेरै जाला जस्तो लागेको थिएन कि यो भक्तिको राम नाम अथवा राधा राधा। हाम्रो मैले इनबक्स देखाइहालेँ हजुरलाई, हजुर पनि पछिल्लो समयमा धेरै व्यस्त हुनुभयो। किन यसरी तानेको राम नामले मान्छेलाई? अहिले त तन्त्रको पछि लाग्छन् अथवा चाहिँ मन्त्रको पछि, ज्योतिषको पछि छ, भक्तिको पछि ठुलै जमात रहेछ नि। तपाईँको व्यस्तता देख्दाखेरि केले तान्दो रहेछ मान्छेलाई राम नामले अथवा चाहिँ राधाले? राममा या राधामा के एनर्जी रहेछ जो मान्छेलाई तानिरहेको छ?
यो एनर्जी यस्तो छ, हामीले नबुझेर हो। यो जति तन्त्र छ नि, कसको कारणले चले पहिला कुरो खोज्नु पर्यो।
Okay okay
यो राधा या राम, यो ब्रह्माण्डमा भएको, अखिल ब्रह्माण्डमा भएको ठुलो एनर्जी, यही एनर्जीद्वारा समस्त तन्त्रहरू चल्छ, सञ्चालन हुन्छ।
okay okay
हामीले चाहिँ हेरेका छौँ राम चाहिँ अलग छन्, तन्त्र चाहिँ बेग्लै चलिरहेको छ। त्यो होइन, त्यो चलाउनेवाला उही छन्, उसैद्वारा यो तन्त्र चलिरहेको छ।
okay
कुनै बेला तपाईँले सुन्नुभएको छ तन्त्र मिस्टेक भयो, गलत भयो, मान्छेलाई यस्तो भयो भनेर सुनिन्छ नि।
right
जतिखेर तन्त्रलाई दुरुपयोग गर्छ व्यक्तिले, त्यतिखेर उनीहरूलाई हानिकारक हुन जान्छ। भनेको मतलब तन्त्र आफै चल्या भए त त्यो आफ्नो हिसाबले चल्थ्यो होला नि।
right
जब ईश्वरीय तत्त्वद्वारा तन्त्र चलेको छ, त्यस कारणले तन्त्रमा काहीँ कसैले दुरुपयोग गर्छ भने स्वयं हनुमानजी त्यहाँ खडा, तन्त्रको राजा हो हनुमानजी, महाराजा, राजा मात्रै होइन, जो उहाँ राम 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 राम, हामीले यसरी फर्केर हेर्दैनौँ।
okay okay
शिवजीको अवतार हो उहाँ, 11 रुद्र अवतार हो शिव। उहाँको जो पुछारमा भगवती पार्वती बस्नुभएको छ, हामीले त के भनेर हेरेका छौँ? उहाँको महामन्त्र के? राम। हनुमान तिम्रो महामन्त्र के? राम।
okay
जो तन्त्रको महाराजा, उहाँ आफ्नो तन्त्रलाई व्यवस्थित गरेर राख्न सक्षम किन हुनुभएको छ? रामको नामद्वारा। उहाँकै अवतार, पूर्ण अवतार शिव कैलाशमा बसेर राम राम राम, जो काल डराउँछ, भए संसारका ठुला शक्तिहरू शिवदेखि डराउँछन्, उहाँ राममा दिवाना हुनुभएको छ। यसको रहस्य के?
के छ राम? जस्तै कोही मान्छे छ, म तन्त्रबाट पीडित भएँ अथवा मेरो काम बिग्रियो, म नाम जपेर ठिक पार्छु भन्छ भने सम्भव छ?
एकदम सम्भव छ।
कसरी? राममा के शक्ति छ?
राममा जतिको शक्ति तपाईँले परीक्षा गरेर हेर्नुहोस्, रामको शक्तिलाई परीक्षा गरेर हेर्नुहोस्, एनर्जीद्वारा परीक्षा गर्नुहोस्।
ओके
रामको शक्ति कहाँ सञ्चालन गर्नुहुन्छ, कुन ठाउँमा गर्नुहुन्छ, के गरेर गर्नुहुन्छ, तपाईँमा के छ, के चलिरहेछ, रोग शोक भय चिन्ता के छ, शक्ति प्रयोग गर्ने भने त यस्तै चिजमा हो, अन्त त देखिँदैन।
ओके ओके
सुरु गर्नुहोस्, त्यो विधानबाट हामी सञ्चालन गरिदिन्छौँ र कति दिनभित्र तपाईँको त्यो शोक चाहिँ बिस्तारै बिस्तारै धीरे धीरे, हामीले भनेका छौँ आज गरेर भोलि छु मात्र हुन्छ भनेको छैनौँ हामीले। विधानअनुसार, प्रक्रिया अनुसार, प्रकृतिको नियमअनुसार बिस्तारै बिस्तारै त्यो नकारात्मक एनर्जी टुट्दै जान्छ।
ओके ओके।
रामको
दिनको कुरा गरिहाल्नुभयो, साउन चलिरहेको छ, केही छ गुरु स्पेसल? 3 दिन, 7 दिन, 11 दिन, यति दिन चाहिँ यो विधिले राम नाम जप्यो भने शिवजी पनि प्रसन्न हुनुहुन्छ, अथवा दिन र अनि राम या नाम र शिवजीको कनेक्ट गर्नुहोस् न, कसरी छ साउनको महिना शिव प्लस नाम?
यस्तो छ। शिव यो श्रावण महिना भनेको वास्तविक शिवको महिना भन्न खोजेको चाहिँ यहाँ के छ भने धर्मशास्त्र अनुसारको, अब आज हामीले जति यहाँ हामीले हेरेका छौँ शास्त्रद्वारा हेरेका छौँ, शास्त्रले बताएको चिज हेरेका छौँ होइन।
ओके राइट
शास्त्र भनेको एउटा हिजो ऋषिमुनिहरूले बनाइदिए हामीलाई भगवान्हरूको लीला होइन, त्यहाँको रहस्य त्यहाँ खोलिएको छ। त्यो अनुसारले हेर्दाखेरि भगवान् शिवले जुन बिख धारण गरेर यो संसारबाट बिखलाई मुक्त गरेको दिन श्रावण महिना थियो।
ओके
जो समुद्र मथन भएको थियो त्यो श्रावणमा थियो।
ओके
त्यतिखेर जो समुद्र मथन भयो त्यहाँ अमृत आए, जब बिख आउँदाखेरि पिउने को थिए?
कालकोट, भोलेनाथ,
कालकुट बिख पिउने को थिए? भगवान् शिवले पिउनु भयो, यो संसारलाई बिखबाट मुक्त गर्नुभयो। र त्यतिखेर सबै देवी देवता चराचर जीव भएर भगवान्लाई अभिषेक गर्नुभयो। किन उहाँलाई बिखले पनि केही प्रभाव बनायो होला त्यतिखेर, होइन, प्रभाव गर्नुभयो, खुसीले बिखमुक्त गर्नुभयो भोलेनाथले।
ओके।
त्यतिखेरको सावन महिनाको उसमा अब सुन्नुहोस् रामको र शिवजीको कनेक्ट।
ओके।
जब भगवान शिवले बिख पिउनुभयो, पिउने बेलामा रा भन्नुभयो, घुटुक्क निल्ने बेला म भन्नुभयो, बिख आएर यहाँ अड्क्यो।
ओके।
अब भगवान शिव र रामको जुन सम्बन्ध होइन के रहेछ, कस्तो रहेछ, कस्तो अनमोल रहेछ, जुन कठिनाइमा भगवान शिवलाई पनि रामको खाँचो छ।
ओके।
ल अब अहिले हेर्नुहोस्, कालो क्युट बिख यो संसारको एक बुँदा मात्रै खस्दाखेरि संसार ध्वस्त बनाउने बिख जो प्रभुले धारण गर्नुभयो, पिउँदाखेरि रा भन्नुभयो, निलिपछि म भन्नुभयो, यहाँ रा र मको ढक्कन लाएर यहाँ बस्यो।
ओके।
यसको रहस्य के छ त? रामसँग हेर्नुहोस् त जोडिएको, यही सावन महिना छ, रामसँग जोडिएन, म रामको दिवाना, मेरो प्रभु रामले मलाई शान्त बनाउनुहुन्छ, बिखले पोलिराखेको छ, जो राम नामको ऊर्जा भगवान शिवको शरीरमा गएर प्रज्वलित ठन्डा जल जस्तो भएर भगवान शिवलाई शान्त जो नामको प्रभावले बनायो।
ओके। ओके।
र आज यही श्रावण महिनामा जुन राम नामद्वारा हामीले भगवान शिवलाई अभिषेक गऱ्यौँ होइन, अभिषेक गर्ने मन्त्र छ, गुरुहरूसँग छ, त्यो विधान छ, त्यो आफ्नै ठाउँमा छ, त्यो गर्ने हो।
ओके।
तर भगवान शिवलाई अन्तिममा या सुरुमा राम नामद्वारा आफ्नो प्राण ऊर्जाद्वारा अभिषेक गरौँ। प्राण ऊर्जाद्वारा, जलबाट त गरियो, प्राण ऊर्जाद्वारा अभिषेक।
ओके।
यो अत्याधिक अनमोल छ, यो पावन महिना अत्याधिक अनमोल छ। तर यो महिना मात्रै होइन, अनेक महिना राम जप्नलाई, भगवान शिवलाई सुनाउनलाई कुनै महिना पनि रोकिँदैन, तर विशेषको लागि यो अत्याधिक महत्त्व छ
ओके। दिनको कुरा गर्दै थियौँ गुरु, जस्तै हुन्छ 21 दिनमा म यति जपेँ भने यो उद्देश्य पुरा होस् भनेर कसैले गर्न चाह्यो भने केही अनुभूति या केही त्यसबाट फाइदाको अनुभूति हुन सक्छ?
एकदम।
कसरी?
यसमा के छ विधान भन्दाखेरि हामीले 1.25 लाख राम नाम जप्यौँ, भगवान शिवलाई गुरु दक्षिणाको रूपमा अर्पण गऱ्यौँ, भगवान शिवलाई गुरु बनायौँ होइन।
ओके।
हे भोलेनाथ, मैले हजुरलाई गुरु बनाएँ, हजुरलाई गुरु दक्षिणाको रूपमा राम राम सुनाउँछु, गुरु दक्षिणा दिन चाहन्छु, मेरो हृदयमा आएर बस्नुहोस्, राम राम सुन्नुहोस्।
ओके। ओके।
भगवान भोलेनाथ खुसी खुसी तपाईँको हृदयमा आउनुहुन्छ र राम सुन्नको लागि एकदम उहाँ प्यासी भएर आउनुहुन्छ। हजुरले त्यही दिनदेखिबाट राम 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 राम, तपाईँको शरीर सारा इन्द्रिय राम जप्न थाल्छ।
ओके।
एकछिन पछाडि पुरा राममय हुन्छ।
ओके।
तपाईँको शरीरमा कहाँ छ भय, कहाँ छ चिन्ता, कहाँ छ, चेक गर्नुहोस् त, कुनै चेक गर्ने इन्ट्रेस्ट चेक गर्नुहोस् त। एक घन्टा राम जपाएर उसको त्यो एनर्जी चेक गर्नुहोस् के हुन्छ।
ओके।
एक घन्टा राम जप्दाखेरि उसले निरन्तर नाम जप्यो भने के हुन्छ, शेषनागले पनि वर्णन गर्न सक्दैन। अनन्त पोजिटिभ हुन्छ, अनन्त।
ओके।
उहाँको सम्पूर्ण खुसी, के खुसी चाहियो उहाँलाई? अब यो मैले भन्न सक्दैन के चाहेको हो व्यक्तिले।
ओके। कोही एउटा साधक छ, ऊ साउनको अब अहिले त 7-8 गते भइसक्यो, 11 दिनको साधना गर्न चाहन्छ राम नामको केही सङ्ख्या राखेर, कहिलेबाट सुरु गर्न मिल्छ?
यो यस्तो छ, हामीले राम नाम सुरु गर्नलाई त तिथिमिति कुनै हेर्नु पर्दैन, भगवान्को नाम हेर्न जप्नलाई।
ओके।
तर सावन भएको भएर चाहिँ सोमबार, मङ्गलबार, शनिबार पनि देवीको बार हो, यस्ता बिहिबार, यी बार बनाउँदाखेरि अझ महत्त्व हामीले मान्छौँ, शास्त्रीय भाषाले मान्छौँ।
ओके।
तर परमात्माको नाम जप्नलाई तिथि बारको महत्त्व छैन र जुठो पिठोको पनि महत्त्व छैन।
ओके।
राम जप्ने आत्माले हो, शरीर प्रयोग मात्रै हुने हो। तर जुठो परेको बेला, नराम्रो भएको बेला शरीरले गर्नुपर्ने क्रिया मात्रै रोकिने हो।
यही सोध्न खोजिरहेको थिएँ मैले, जस्तै कोही नाम जापक छ, उसको घरमा जुठो सुत्केरो पर्यो, उसले मिल्छ? जस्तै कोही मान्छे क्रियामा बसिरहेको छ या 13 दिनको केही बारिरहेको छ, उसले राम नाम जप्न मिल्छ?
मजाले, एकदम मजाले।
कसरी?
उसको त जो जुठो छ, उसको हजुरबा पिता जो प्राण छोड्नुभयो होइन धरतीबाट, त्यो प्राण अब एउटा हाम्रो वैदिक सनातन हिसाबले त्यो प्राण केही समयसम्म धरतीमा बसिरहेको छ। एक त्यो पुत्रले एउटा आफ्नो चोखो निदो बसेर, क्रिया भने के, एकदम चोखो बसेर, सिद्ध बसेर होइन, त्यहाँ बसेको चिज हो नि, एकदम चोखो बसेर त्यतिखेर आफू ठाउँमा बसेर पिताकै नामबाट जो छन्, जो बित्नु भएको छ उहाँकै नामबाट राम राम राम।
ओके।
यता पुरेत बाहरूले गर्ने क्रिया छ, त्यो कर्म आफैसँग छ, तर भगवान भोलेनाथलाई मेरो को व्यक्ति हो उहाँलाई सम्झेर उहाँलाई मोक्ष गरिदिनुहोस्।
माला घुमाउन मिल्छ त्यो बेलामा?
माला किन घुमाइरहनु पर्यो?
ओके ओके ओके।
नामद्वारा सुमिरन गर्नुहोस्, तपाईँको सासलाई माला बनाउनुहोस्, निरन्तर जप्नुहोस् राम राम राम। त्यतिखेर चाहिँ के गर्नुहोस् भन्दाखेरि जो व्यक्ति गुज्रिरहेको छ उहाँको नाम स्मरण गरेर उहाँको मोक्षको लागि यो राम नाम कामना गर्दै भगवान भोलेनाथलाई अर्पण गर्दछु, उनीहरूको सम्पूर्ण द्वारहरू खुल्छ। कुन द्वार? पितृलोक। अब कहाँ कहाँ लोक छ, उहाँहरू जाने कुन कुन लोक भएर जानुहुन्छ, त्यो लोकको ढोका पुरा खुल्छ।
ओके।
त्यसमा
यो 2 महिना लगभग हामीले पोडकास्ट गरिसकेपछि हजुर एकदमै धेरै व्यस्त हुनुभयो। कस्तो कस्तो केस आयो गुरु यो बिचमा भन्न मिल्छ?
केस यस्तो आयो, मान्छे पीडामा, अब कोही तन्त्र बिग्रेका, कोही मन्त्र गर्दाखेरि बिग्रेका, कोही देवी देवता पूजा गर्दाखेरि बिग्रेका, होइन, यस्ता यस्ता व्यक्तिहरू हामीले भेट्यौँ।
Okay okay
हामीले उहाँहरूलाई चाहिँ एउटै चिजमा ल्याएर तपाईँ यसरी जानुहोस् भनेर सिकाइदिएको छ र हामीले विधान पनि सिकाइदिएको छ, दीक्षित पनि गरिदिएको छ, त्यो रुल पनि बताइदिएको छ।
okay okay
अब कतिले कसरी गर्नुहुन्छ त्यो पछिल्लो समय मलाई खबर पनि आउला, होइन, कतिले फोन पनि गर्नुभएको छ, गुरु एकदम राम्रो भयो, अहिले तपाईँ आएर यसरी राम नामको बनाएपछि हामीलाई शान्ति भयो, लगभग यो 8-10 दिनमा त हामीलाई अलिकति पोजिटिभ सुरु भइसक्यो भन्ने पनि खबर आएछ।
okay
कसैको खबर आउन बाँकी होला।
okay
उहाँहरूले विधान पुरा गर्नु पनि अवश्य नै। यसमा मैले पहिले हरेक पोडकास्टमा के भनेको छु भने मेरो श्रीराम प्रभुको नाम कसैले लिन्छ र दावाका साथ तपाईँ कसम खाने भनेर खान्छु, त मेरो प्रभुको नाम लिइदिन्छ उसको उद्धार हुन्छ भने मैले कसम खानलाई किन?
okay
उसको जग्गा पैना गरे हो र उसको धना मैले साँच्ची बस्या हो र?
right
मेरो ईश्वरको नाम लिन्छ, परमात्माको नाम लिन्छ, भोलेनाथलाई मेरो गुरुलाई जोडेर राम सुनाउँछ भने हरिप्रसाद बजगाईं कहीँ पनि शपथ खान सक्छ, तेरो उद्धार हुन्छ।
okay. गुरु व्यक्तिको हिलिङ त हजुरले गर्नुहुन्छ थाहा पाएँ, एक दुई ठाउँमा देखेँ पनि। नामको थ्रु अथवा आफ्नो साधनाको थ्रु जमिनको वास्तुको हिलिङ पनि हुन्छ, बिग्रेको वास्तु मिलाउने या कसरी?
एकदम धेरै। जस्तो मानौ तपाईँ एउटा साधक हुनुभयो, तपाईँ राम नामको साधक हुनुभयो, होइन, भगवान् भोलेनाथलाई जोड्नुपर्छ, रामसँग भोलेनाथ जोडिरहनुहुन्छ।
ओके okay
तपाईँले नोबलाए नै भोलेनाथ जोडिनुहुन्छ।
okay
किन? राम जप्नुभयो, भोलेनाथलाई सम्झिनु भएन, भोलेनाथ लुसुको आएर तपाईँ त्यहाँ बस्न बस्नुहुन्छ भने मतलब चाहिँ राधा कसैले जप्छ भने कृष्ण मुरलीवाला तपाईँको छेउमा आएर बस्नुहुन्छ। किन?
okay
उहाँलाई प्रिय नाम सुन्न आतुर हुन्छ। जस्तै Ram जप्नुभयो नि, भोलेनाथ आएर बस्नुहुन्छ।
okay
त्यसै गरी हामीले भोलेनाथलाई मानेका छौँ, रामको मन्त्र जपेका छौँ, होइन, हामी राम नाम साधक छौँ। जस्तो तपाईँले कुनै वस्तुहरू चार्ज गर्नु पऱ्यो, त्यो निष्क्रिय भयो, त्यसमा ऊर्जा छैन, निष्क्रिय भयो, ऊर्जा सिद्धियो।
okay
कुनै पनि जस्तो जमिनमा ऊर्जा सिद्धियो, कुनै वस्तुमा ऊर्जा सिद्धियो, कोही व्यक्तिमा ऊर्जा सिद्धियो, कोही सञ्चालन गर्नुपर्ने छ त्यसमा कुनै पनि शक्ति छैन, ऊर्जा छैन, ऊर्जा नभएको सञ्चालन हुँदैन।
okay
दोकानै पनि चलेन भने त्यहाँ नेगेटिभ ऊर्जा आयो, पोजिटिभ ऊर्जा छैन। प्रत्येक चिजलाई तपाईँले चार्ज गर्नु सक्छ, हिलिङ गर्न सक्नुहुन्छ ब्रह्माण्ड ऊर्जाद्वारा, एनर्जीद्वारा।
okay okay
तपाईँले त्यसमा हामी हातलाई रिड गरेर, होइन, आफ्नो कुण्डलिनी शक्तिलाई, मणिपूर्ण चक्रलाई एक्टिभ गरेर अनि रामद्वारा नै भगवान् शिवलाई राम सुनाएर, भोलेनाथ मैले यो यसलाई ऊर्जापात गर्दैछु हजुरलाई साक्षी राखेर, यसको बापतमा तपाईँलाई राम राम सुनाउनु जान्छु, गुरु दक्षिणा दिन्छु। हामी त्यो व्यक्तिलाई, त्यो वस्तुलाई चार्ज गर्नुहोस्, या व्यक्ति होस् या कुनै वस्तु होस्, चार्ज गर्नुहोस्।
okay
त्यसको ग्यारेन्टीका साथ तपाईँलाई कति दिनभित्र त्यो चिजलाई सञ्चालनमा ल्याउनु पऱ्यो, त्यसलाई दैनिक रूपमा चार्ज गर्नुहोस्।
okay
त्यसलाई हिलिङ भन्छ, ब्रह्माण्ड एनर्जीद्वारा स्नान भन्छ, ऊर्जापात भन्छ, होइन, भाषा फरक फरक छ, गर्नुहोस्, विधि पुरा गर्नुहोस् 100%।
okay okay
यसमा कोही पनि दुईमत छैन, यो कहीँ गर्नुपर्ने कुरो होइन। विधान मिलाएर गर्नुहोस्, होइन, यसको जुन विधान छ, यसको पद्धति छ, त्यसमा आएर गर्नुहोस्। तपाईँले 100% सफलता पाउनुहुन्छ, 100को 100 पाउनुहुन्छ,
ओके। एउटा हामी त्यो भेट हुँदाखेरि एउटा भाइको नाडी छाम्नुभयो अनि यता हृदय छाम्नुभयो अनि तपाईँले तिमी डिप्रेसनमा छौ भन्नुभयो, त्यो कसरी सम्भव भयो? त्यो नाडी छामेर डिप्रेसन पत्ता लगाउने यो कसरी कुरो?
होइन। त्यो यस्तो छ, त्यो के छ भने हामीलाई गुरुले एउटा ज्ञान सिकाउनु भएको छ, जो हामी हजुरको ऊर्जालाई रिड गरेर म तपाईँको ऊर्जालाई पढिदिन्छु भने मतलब ज्योतिषहरूको भाषामा फेस रिडिङ।
How? Okay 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 okay
तर हाम्रो चाहिँ फेस रिडिङ होइन, हामी चाहिँ भित्रको ऊर्जालाई आफूप्रति कनेक्ट गरेर, होइन, अब यो व्यक्तिलाई कुन ऊर्जा चलिरहेको छ, यसमा के भइरहेको छ र उसको चक्रमा मैले अस्ति त्यो बाबुको अनाथ चक्रमा हात राखेर जुन आफ्नो उसको ऊर्जाद्वारा मेरो ऊर्जा कनेक्ट गरेर के भइरहेको छ मैले उसलाई तुरुन्तै भनिदिएँ।
okay
उनीहरूले हो सबै भएको छ, मलाई यही भएको हजुरले भने, मैले 5 मिनट मात्रै राखेको थिएँ, हजुरले हेर्नुभएको थियो होला, त्यहाँ कसैले भन्यो होला, होइन।
right
त्यहाँ त्यस पछाडि मैले उनीहरूले फोन गर्नुभयो, म घर गएँ, उहाँले बोलाउनु भयो, म गएर हेरेको सबै जस्तो जे भने त्यो हेरेछ। मैले अहिले उहाँलाई उपचार गरेर पठाइदिएँ, विधि सिकाइदिएँ।
okay okay
अहिले बिचमा फोन आयो, अहिले शान्त छ।
तर मैले के भनेको छु भने शान्त छ, मैले गरेको छु, तर बिचमा नछोड है, यो एनर्जीलाई तिमीहरू पान गरिराख, खाइराख एनर्जीलाई।
Okay. Right.
जस्तो एक दिन कसैले खेत जोत्दैन, एक दिन मतलब उ गर्दैन, अर्को वर्ष त धान खानु पऱ्यो नि।
Right.
निरन्तर त्यो खेत दियो, सञ्चालन गरिदियो, गुरु बनाएर गुरुले एउटा ज्ञान सिकाइदियो होइन, गुरुले शक्तिपात गरिदियो, एकचोटि भएको ब्ल्याक एनर्जीलाई नष्ट गरिदिए।
Okay.
अब गुरुले यसो गरायो भनेपछि त्यो ऊर्जापात आफै गरिरहने, रिड गरिरहने, सफा गरिरहने होइन। त त्यसलाई त्यो जुन हाम्रो सातवटा चक्रमध्येमा कुन चक्रमा चाहिँ एनर्जीहरू घुसेर मान्छेलाई भयभीत बनाउँछ, त्यही त्यो बाबुमा त्यही भयो।
Okay. ओके. ऊर्जाको कुरा आइहाल्यो गुरु, जस्तै अघि अलिकति सानो प्रश्न हजुरले बिचमा लिएर आउनु भएको थियो, पूजा गर्दा गर्दै पनि बिग्रिन्छ भन्नुभएको थियो क्या, कसरी बिग्रिन्छ? पूजा गर्दा गर्दै त इनर्जी नबिग्रिनु पर्ने।
यस्तो पूजा गर्दाखेरि बिग्रिनु भने चाहिँ यस्तो कस्तो हो भने अब यहाँ कति भक्तजनहरूलाई थाहा छैन, कतिलाई रिस पनि उठ्छ होला होइन, हामीले यत्र देवी देवता पूजा गरेका छौँ, यो आएर चाहिँ पूजा नगर भन्ने खालको होला होइन।
ओके. ओके. ओके.
तर उहाँहरूको कल्याणको लागि भनेको छु मैले, पूजै नगर्नु भने होइन नि, भगवानै नमान्नु भने होइन नि मैले।
ओके.
त ईश्वर मान्नु त्यो आफूले मान्न सक्ने मान्नु कि, त्यो धेरै राखेर किन मान्नु?
ओके. ओके. मतलब सेवा पुग्नु पर्यो।
सेवा पुग्नु पर्यो। त्यो अर्को कुरो, त्यो सेवा पुग्नु एउटा पार्ट छ, सेवा पुग्नु सेवा पुऱ्याउन सकेन आफ्नो पार्ट छ।
ओके।
भगवानको जुन जुन अवतार छ सम्पूर्ण एनर्जी आउँछ। त हजुरलाई थाहा छ यो हनुमानजीको लाल एनर्जी, गणेशको लाल एनर्जी, भैरवको कालो एनर्जी हो, विष्णुको पहेँलो सेतो एनर्जी होइन, विभिन्न किसिमको ऊर्जा हुन्छ हो।
ओके. छैन। ए ओके. ओके. ओके.
अनि हामीले के गर्छौँ, पूजा गरेपछि त आह्वान भयो, आह्वान भयो नि, सबैलाई आह्वान गरियो नि।
राइट।
त्यो हामीले के भने खाना खाएकै जस्तै हो, त्यो हुन त्यो खाना खाएको फेरि उदाहरण बुझ्दैन व्यक्तिले होइन, त्यो चाहिँ हामीले भोजनबाट पनि ऊर्जै आउने हो, तर त्यो पूजाबाट पनि हाम्रो ऊर्जा आयो।
ओके। ओके।
कतिवटा ऊर्जा आयो? 7-8वटा ऊर्जा आयो।
ओके।
शरीर त के यही एउटा हो थाम्ने हो,
ओके। भैरवको कालो आयो, हनुमानजीको रातो आयो, राइट।
भाँडो त यही हो होइन। अनि एउटा भाँडोमा कतिवटा चिज ऊर्जा हाल्नुहुन्छ र त्यो भाँडो विस्फोट होला जस्तो लाग्दैन। तर एउटा एनर्जी खानुहोस्, एउटा एनर्जी लिनुहोस्, तर एउटा एनर्जी लिएर अरू छुट्छ छुट्दैन, छुट्दैन।
ओके।
जस्तो शिव मान्नुहोस्, भगवान् शिव मान्ने बित्तिकै शिवसँग को को जोडिया छ?
ओके।
राम जोडिया छ। शिवसँग को जोडिया छन्? गणेश जोडिया छन्, कुमार कार्तिकेय जोडिया छन्। शिवको पूजा गर्ने बित्तिकै भैरव खुसी हुन्छन्, शिवको पूजा गर्ने बित्तिकै हनुमान खुसी हुन्छन् हो।
ओके।
राम त उहाँको इष्टदेवता हो, छुट्यो चाहिँ को? तर थुरो चाहिँ भगवान् शिवद्वारा जान्छ।
ओके।
उहाँ एउटालाई मैले हजुरलाई नै अर्पण गर्दैछु है, हजुरको जति रूप छ, जति देवी देवता छन्, हजुरले प्रसन्न गराइदिने काम हजुरको, म हजुरमा समर्पण भएँ। त ऊर्जा के आयो? शिवकै आयो।
ओके।
त्यो बाँकी रहेका एनर्जीलाई व्यवस्थित गर्ने भगवान् शिवद्वारा हुन्छ कि, तपाईँ आफै लाग्नु परेन, उहाँले गर्नुहुन्छ।
ओके। उहाँले गर्नुहुन्छ।
उहाँलाई अरूलाई अपहेलना गरे होइन। जस्तो भगवान् रामलाई मान्नुभयो तपाईँले, रामलाई मान्ने बित्तिकै हनुमान रिसायो भन्नु पर्दैन, हनुमानलाई तपाईँले गाली गर्नुहोस् तर राम जप्नुहोस्, हनुमानजी नाच्दै तपाईँको घरमा आउँछ। तपाईँले गाली गरेर के गर्छ, मेरो स्वामीको नाम जपेको छ, तपाईँलाई त कृपै गर्छु भनेर आउँछ।
ओके।
त हनुमान कहिले छुट्यो त? ल भन्नुहोस् है, हनुमान छुट्यो? हनुमान छुट्यो जस्तो लाग्छ? लाग्दैन। तर राम हनुमानको मूर्ति राखेर ती सिन्दुर त पोतिराखेको हुन्छ, तर राख्ने कसरी थाहा छैन।
ओके।
स्वामी र जस्तो स्वामी र सेवक राखे पनि तरिका मिल्दैन।
ओके।
जस्तो हनुमानजी कहाँ छन्? श्री चरणमा छन् रामको, त्यहीसँगै राखेर पोतिराखेको हुन्छ, त्यही पूजा गरेको हुन्छ।
ओके।
हनुमान चालिसा गर्छ, आदि गरी अन्त्य गरी भनेको छ। हनुमान चालिसा गरी राम नाम जपेर उनीलाई सन्तुष्ट बनाउँदैन होइन, पूजाको विधि मिल्दैन, एनर्जी त आयो, अनि मेरो पूजा गरेको त झन् खराब भयो, ब्यालेन्स भएन।
ओके। ब्यालेन्स भएन। ओके।
यताबाट हेर्दाखेरि ऊर्जा कलर कलरको आयो, यताबाट हेर्दाखेरि विधान मिलेन।
ओके।
त त्यही भएर हामी एउटामा जानुहोस्, एउटा परिपूर्ण गर्न सजिलो हुन्छ। एउटा मानेपछि अनेक मानिन्छ कि, एउटालाई पूजा गर्दाखेरि अनेक मानिन्छ।
ओके।
जस्तो श्रीकृष्णले अर्जुनलाई महाभारतमा भनेको छ, मेरो शरणमा आऊ होइन, तिम्रो कल्याण हुन्छ, तिम्रो उद्धार हुन्छ, सबै देवी देवता प्रसन्न हुन्छन् ममा आउँदाखेरि।
ओके।
जस्तो अहिले राममै भनेको छ, जस्तो अहिले ठुल्ठुला बाबाहरू, जस्तो म भनौँ प्रेमनन्दजी बाबासँग मैले भेटेँ पनि होइन, जस्तो उहाँ मेरो श्रद्धेय गुरु पिता बराबरको श्रद्धेय हुनुहुन्छ, जसले राम राम जप्छ, श्री रामको नाम लिन्छ, देवता ग्रह गोचर जति भगवत पार्षदहरू छन् जति, त्यो सबै प्रसन्न हुन्छ, तपाईँले नाम लिनु पर्दैन, सब प्रसन्न, तपाईँमाथि कृपा गर्न तयार हुन्छ।
ओके।
के भन्नुहुन्छ तपाईँहरूलाई?
ओके। हनुमान चालिसा पढ्ने विधि छ गुरु?
हनुमान चालिसा पढ्नलाई भगवान श्री रामलाई साक्षी राखेर होइन, हाम्रो विद्यमान श्री रामलाई साक्षी राखेर हनुमान चालिसा पढ्ने है।
ओके। ओके।
चालिसा पढ्दाखेरि केही गडबडी भइहालेछन् भने स्वामीलाई साक्षी राखेको छ हो, स्वामीले त्यो एनर्जीलाई नियन्त्रण गर्नुहुन्छ, रामको सेवक हो नि त उहाँ होइन।
ओके।
हनुमान चालिसा पढ्दाखेरि विधि पुगेन भने त्यो कलर, त्यो रङ लाल रङ हो होइन, त्यो शक्तिको रङ हो।
ओके। ओके।
हनुमानजी रिसाउन पनि सक्नुहुन्छ होइन, उहाँ बरु नियन्त्रणमा नहुन सक्नुहुन्छ, तर श्रीरामलाई साक्षी राखेर हामीले हनुमान चालिसा पढ्यौँ, हनुमान चालिसा पढेर श्रीरामको नाम सुनायौँ भने त्यो विधान मिल्छ। र त्यो हामीले कति बार पढेका छौँ? 7 बार पढेका छौँ। लक्ष्य के छ? लक्ष्य के हो? जस्तो कसैको केही लक्ष्य होला, कसैको केही लक्ष्य होला,
हनुमान चालिसा जप्ने विधि छ गुरु स्पेसल केही?
एकदम छ।
कसरी?
हनुमान चालिसा हाम्रो मृत्युञ्जय योग साधनाद्वारा होइन गर्ने विधि चाहिँ के छ भने हनुमान चालिसा पढ्दाखेरि जो सङ्कल्प हामीले हनुमानजीसँग गरिन्छ हो, हनुमानजी म हजुरको हनुमान चालिसा पढ्छु, यति दिन पढ्छु, मेरो यो कामना ऊ कामना इत्यादि भक्तहरूको, तर त्यहाँ रामलाई जोडिँदैन हो, गलत त्यहाँ हुन्छ, रामलाई जोडिँदैन।
ओके। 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 ए ओके ओके।
त हनुमानजीको अहिले पनि बुझ्नुहोस्, तपाईँले हेर्नुहोस्, खोज्नुहोस्, मैले झुटो बोले होइन, वाल्मीकि रामायणमा अरू रामायणमा हेर्नुहोस्, हनुमानजीलाई मात्रै सम्झिँदाखेरि हनुमानजी बेखुसी हुनुहुन्छ।
Okay. Okay.
Hanumanji हर बखत श्रीरामको चरणमा हुनुहुन्छ। श्रीरामको चरणमा तपाईँ निम्तो गर्न जानुभयो, रामसँग हनुमान छन्, हनुमानलाई मात्रै लुटसुको बोलाएर मेरो घरमा पार्टी छ तिमी आऊ भन्यो भने हनुमान आउनेवाला छैन।
Okay. Okay.
उहाँको स्वामीलाई पहिले प्रणाम गर्नु पर्यो। हनुमानलाई बोलाउन जानुभएको छ तपाईँ, हेर्नु है मेरो एउटा सूत्र, हनुमानलाई बोलाउन जानुभएको छ, श्रीराम जय राम जय जय राम, मैले हजुरको सेवकबाट केही सहायता लिन चाहिरहेको छु र हजुरलाई प्रणाम गर्दछु होइन, सीताराम लक्ष्मणलाई पनि प्रणाम गर्दछु र मैले सेवकद्वारा केही कार्य गर्न थालिरहेको छु, म प्रणाम गर्दछु भनेर एउटा विधि छ हाम्रो।
राइट. Okay.
त्यो विधिमा गएर अनि हनुमानजीलाई म हजुरलाई हजुरको नाम जप्दैछु, Chalisa पढ्दैछु, मेरो यो कार्यको लागि श्रीरामलाई साक्षी राखेर यो गर्दैछु भनेर हामीले एउटा विधान छ।
Okay. Okay.
यसबाट त सबै विधान बताउनु मिल्दैन। त्यो विधानबाट हामी गयौँ भने हनुमान चालिसा एकचोटि भन्दा दोस्रोचोटि पढ्नु पर्दैन, उसको सङ्कल्प पुरा हुन्छ। तर राम नाम चाहिँ सधैँ जप्नु पर्यो।
Okay. अब गुरु यो जस्तै केही नामको या केही जपको दीक्षा लिनु पर्यो भने त सबभन्दा पहिला त गुरु चाहियो। गुरु कसलाई बनाउने त?
यदि कसैलाई राम नाम जप्नु मन लाग्यो, गुरु छैन भनेर चिन्तित भएको छ, घर आमा हुनुहुन्छ जन्मदिने, उहाँलाई राम नाम जप्नु मन लाग्यो, राम नामको ज्ञान थाहा पाउनुभयो कहीँबाट होइन, कोही गुरुहरूले भन्नुभयो, उहाँहरू नजिक हुनुहुन्न अथवा उहाँहरूलाई बनाउनु मन लागेन र आफ्नो मातालाई, माता त गुरु नै हुनुहुन्छ, माताको आज्ञा लिएर मा मलाई आशीर्वाद दिनुहोस्, तपाईँ आफै गुरु हुनुहुन्छ, मेरो माता पनि हुनुहुन्छ, म राम नामको जप गर्न चाहन्छु, मेरो सङ्कल्प यो छ या जे छ, आमाको आशीर्वाद लिएर आज्ञा लिएर राम नाम जप्छ भने परम गुरुको कृपा मिल्छ, परम गुरुको शिवको कृपा मिल्छ।
ओके। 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 ओके।
कहीँ जानु पर्दैन, आमालाई दीक्षित सहित सामग्री लिएर गुरु बनाइरहनु पर्दैन, आमा अटोमेटिकै गुरु हुन्छ प्रकृति हिसाबले।
ओके। बुवालाई मिल्छ?
बुवालाई पनि मिल्छ, पहिला गुरु माता, दोस्रो पिता, त घरमै हामीले गर्न सक्छौँ।
ओके। ओके।
र माता पिता कसैको छैन होइन, अब गुरु चाहियो, त्यतिखेर चाहिँ गुरु पद्धतिमा गएर गुरु ज्ञानमा गएर गर्न सक्यो।
ओके।
अब व्यक्तिलाई गुरु बनाउनु पनि सकिएन, मनमा सन्तोष भएन, योग्य जस्तो लागेन कसैलाई, त भगवान शिवलाई गुरु बनाउन सकिन्छ।
ओके।
शिवलाई अहिले पनि शास्त्रमा गएर हेर्नुहोस्, यसले के भन्यो भन्ला नि कसैले, तर शिवलाई गुरु बनाएर अहिले पनि यो कलियुगमा पनि शिवलाई शिव शिष्य कति छन्, तर सत्ययुगमा त शिव शिष्य कति थियो हजुरलाई थाहा छ होइन, अद्भुत अद्भुत शिव शिष्य थिए। भगवान शिवलाई गुरु बनाएर हामीले राम नामको जप गरेर उहाँलाई गुरु दक्षिणाको रूपमा गुरु दक्षिणा अर्पण गर्न सक्छौँ।
कति इनर्जी छ गुरु राममा
रामको एनर्जी भगवान शिवले नाप्न सक्नुहुन्न,
देखाउन सक्नुहुन्छ हजुरले?
मलाई जति मसँग भएको जति छ देखाउन सक्छु।
कसरी?
कुनै चिजहरू ल्याउनुहोस् यहाँ, मानौँ मैले अस्ति पनि एउटा भनेको थिएँ, अब ऊर्जै देखाउनु पऱ्यो त देखाउनु पऱ्यो नि त, कहाँ देखाउनु, यसो गरेर देखाएर त भोलि हावा बन्ला। त प्रुफै देखाउनलाई चाहिँ के गर्नु पऱ्यो भने हजुरले दुध ल्याउनुहोस् या पनिर ल्याउनुहोस्, जुन यो गरिम महिनामा फ्रिजभन्दा बाहिर कति घन्टा चाहिँ जीवित रहन्छ यिनीहरू चिज तपाईँलाई थाहा छ, 12-14 घन्टा रहन्छ, त्यो पनि सम्भव छैन हो।
ओके।
म श्रीरामको एनर्जीद्वारा, हिलिङद्वारा, प्राण ऊर्जाद्वारा त्यो चिजलाई जीवित गराएको छु। जीवित यानि कि त्यो त्यसमा कुनै पनि अमिलोपना आउँदैन, गनाउँदैन, चिसो हुँदैन, तर ताजाको ताजै रहन्छ।
ओके।
ताजाको ताजै कति घन्टा पछि खाने, तपाईँले जतिखेर खानुभयो ताजा पाउनुहुन्छ, जतिखेर खानुभयो ताजा पाउनुहुन्छ। एउटा चिजमा त्यो हाल्नुहोस्, त्यही एउटै चिजमा चाहिँ यता राख्नुहोस्, त्यो चिज अमिलो हुन्छ, गन्दगी हुन्छ, बास आउन थाल्छ।
ओके।
त्यो प्राण ऊर्जा तपाईँले हाल्नुभयो। यसको प्रुफ के गर्न खोजेँ हामीले भन्दाखेरि यही चिज हामीले व्यक्तिलाई हिलिङ गरौँ, ऊर्जापात गरौँ, ब्रह्माण्डीय ऊर्जाद्वारा स्नान गरौँ, रोग भय चिन्ता हर्छ, दैनिक गरौँ घरमा।
ओके।
होइन? त्यो विधिमा हामी जाउँ भनेर भनेको छ।
उहुँ, ओके।
त्यो पनिर र दुधलाई हाल्नु परेको कारण चाहिँ किन? त्यो हालेर खायो त राम्रो हो, अन्नमा कुनै पनि खानेकुरामा हाल्नु राम्रो हो, तर त्यो प्रुफ देखाउनको लागि यसले ऊर्जा त हाल्यो भनेको छ, कहाँ हालेको छ, ऊर्जा गएको प्रुफ खोइ, हामी प्रुफ देखाउनलाई यो भनिरहेका छौँ हामीले।
उहुँ, उहुँ, ओके। उहुँ, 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 ओके, ओके।
ल्याउनुहोस्, तपाईँहरू बठाइ बसेर समय ल्याउनुहोस्, हामी समय तपाईँले ल्याउनुहोस् पनिर र दुध किनेर हाल्ने काम म हो, कुरेर पनि तपाईँ बस्नुहोस्, म पनि सामान्य बसिरहेको हुन्छु।
उहुँ, उहुँ, ओके। उहुँ,
त्यहाँ प्राण ऊर्जा जान्छ जाँदैन, शक्ति ऊर्जा जान्छ जाँदैन, त्यही ऊर्जा व्यक्तिलाई सौभाग्यको लागि हाल्नुहोस्, होइन?
उहुँ, ओके। उहुँ, ओके।
कोही रोगी छ निरोगी बनाउन हाल्नुहोस्, हो।
उहुँ, ओके। उहुँ, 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 ओके।
कसैको विद्या हराएको छ, पढ्न मान्दैन, विद्याको लागि हाल्नुहोस्, होइन? भगवानको शक्तिलाई केमा परिवर्तन गर्न सक्नुहुन्छ तपाईँ? त्यो ऊर्जालाई केमा परिवर्तन गर्न सक्नुहुन्छ?
उहुँ,
सबै त एनर्जीले चलेको छ, होइन?
उहुँ,
तपाईँ केमा कन्भर्ट गर्न चाहनुहुन्छ गर्नुहोस्।
ओके।
त्यो हामी कुनै पनि बेलामा तपाईँले जुनै बेला पनि बोलाउन सक्नुहुन्छ, म खडा हुन्छु।
उहुँ।
यो
तपाईँ बिरामी पर्नुहुन्छ गुरु?
छैन, म स्वयं आफूलाई हिलिङ गर्छु।
कति समय भयो बिरामी नभएको?
म बिरामी नभएको त अब यस्तै चिसो सिसोले रुवा सुवा लाग्ने खालको त होला।
ओके।
अब म यो ठुलो बिरामी नभएको त अब कति भयो कति भयो, या कयौँ कोरोना गयो त्योहरूले पनि केही भएन। म वास्तविक नहुनुको कारण फेरि म बिरामी नहुनु त भगवान् भयो क्या भन्लान् अरूले, म मानवै हो, हजुर जस्तै शरीर हो, होइन?
उहुँ, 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 उहुँ,
मेरो पनि शरीरमा सबै थोक छ, पञ्चतत्वले बनेको हो, बिरामी त म पनि हुन्छु, तर म के गर्छु, आफ्नो शरीरलाई ताजगी बनाएर राख्छु।
उहुँ। ओके। त्यो बिरामी चाहिँ केले हुन दिएन क्या? मलाई त्यो जान्न मन लाग्यो।
त्यो एनर्जीद्वारा तपाईँले अहिले मैले प्रुभ गरेँ, कुनै पनि चिजलाई तपाईँले ताजा बनाएर राख्नुहोस्, ऊर्जापात गरेर राख्नुहोस्, ऊर्जा हालिरहनुहोस्।
ओके। उहुँ, ओके। उहुँ, उहुँ, उहुँ,
जस्तो तपाईँलाई मैले सामान्य रूपमा उदाहरण दिन्छु, तपाईँले एउटा गाडी चढ्नु भएको छ, धेरै पुरानो छ, तर त्यो गाडी सही सलामत छ।
उहुँ, ओके। उहुँ,
किन थाहा छ? तपाईँले समय समयमा त्यसलाई सर्भिसिङ गरिरहनुहुन्छ, त्यसलाई के गरे?
उहुँ, राइट।
ऊर्जा दिएन हो, त्यसलाई ऊर्जा दिने तरिका त हो।
उहुँ, उहुँ, ओके।
त्यसलाई के गर्नुभयो? समयमै सर्भिसिङ दिनुभयो, समयमै त्यसको रिपेयरिङ गरिरहनु।
उहुँ, उहुँ,
यो शरीर के हो? यो शरीरलाई त हामीले कहाँबाट रिपेयरिङ गर्ने? बिरामी भएपछि डक्टरबाट जाने हो, त्योभन्दा रिपेयरिङ छैन।
उहुँ,
हामी अखिल ब्रह्माण्डको ऊर्जाद्वारा, शक्तिद्वारा, एनर्जीद्वारा स्नान गरिरहौँ, ऊर्जापात गरिरहौँ, यो स्थूल शरीरलाई स्वच्छ बनाएर रिपेयरिङ त भइरह्यो।
उहुँ, ओके। उहुँ,
हेर्नुहोस् होइन, तपाईँ केमा स्वच्छता हुनुहुन्छ, केमा विजय प्राप्त गर्ने भन्नुहोस्।
उहुँ, उहुँ,
जुन तपाईँलाई चाहिएको प्रकृतिमा लोभ लालच गर्नु भएन, अधिक आफूलाई चाहिने एनर्जी, आफूलाई चाहिने शक्ति, आफूलाई चाहिने समृद्धि तपाईँ माग्न सक्नुहुन्छ।
उहुँ, उहुँ, ओके।
र जुन चिज तपाईँले जुन चिज कसैलाई खेर जाने चिज नमाग्न सक्नुहुन्छ, त्यो त पाप हो।
उहुँ, उहुँ,
तपाईँलाई चाहिने चिज माग्ने अधिकार तपाईँसँग छ, त्यो गर्नुहोस्।
ओके। गुरु, सात चक्रको कुरा आइहाल्यो, ऊर्जाको कुरा आइहाल्यो। यो चक्रको कन्सेप्ट चाहिँ के हो गुरु? जस्तै अब सात चक्रहरू छन् भन्छौँ हामी सूक्ष्म शरीरमा अथवा चाहिँ कुनै तरिकाले यिनीहरूको हिल कसरी हुन्छ अथवा यो राम नामसँग यिनीहरू कसरी जोडिएका हुन्छन् यिनीहरू?
यस्तो हुन्छ राम नाम सङ्कीर्ण भने यिनीहरू भनेको शब्दको ध्वनिद्वारा यिनीहरू मतलब विस्फोट हो, मतलब खुल्न थाल्छ, प्रभाव पर्न थाल्छ, होइन, प्रज्वलित हुन थाल्छ।
ओके। उहुँ, उहुँ,
जस्तो मानौ तपाईँले राम भन्नुभयो, तपाईँको यो माइन्डमा अहिले के भयो?
उहुँ, ओके।
राम भन्ने बित्तिकै के हो?
राम।
थर्क्यो।
ओके।
तपाईँ यति निन्द्रा लागिरहेको थियो, आलस्य भएको थियो, राम भन्नु यहाँ माइन्डमा फ्रेस भयो, के भयो थाहा छ?
उहुँ, उहुँ, उहुँ,
यहाँ के भइरहेछ?
ओके।
राम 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 भन्नु।
उहुँ,
तपाईँ अलि आलस्य आएको छ, तपाईँलाई कहाँ कहाँ खुसी पैदा हुन थाल्छ।
ओके।
भएको चाहिँ के छ? कुन चक्रलाई हिलिङ गर्यो?
उहुँ, उहुँ, ओके।
ब्रह्मचक्रलाई। यहाँ सहस्रार चक्र भन्छ, यसलाई ब्रह्मचक्र पनि भन्छ।
सहस्रार, राइट। उहुँ, उहुँ,
सहस्रार चक्रमा के भयो? राम भन्ने बित्तिकै त्यसको एनर्जी बुस्ट हुन थाल्यो।
उहुँ,
भयो के? त्यहाँ के छ र खुल्नु? त्यहाँ एउटा ग्रन्थि छ, त्यो ग्रन्थि सक्रिय हुन थाल्छ।
उहुँ,
खुल्नुको मतलब त हो खुलेर शब्दले, शब्द ध्वनिले हो।
शब्दले। ओके। उहुँ,
जस्तो मूलाधार चक्रको मन्त्र भनेको लम, रामबाट के के आउँछ?
उहुँ, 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 ओके।
रा अ म हो। मूलाधारको मन्त्र के हो?
लम।
लम।
उहुँ, म।
अन्तिममा के आउँछ? म हो।
उहुँ,
अनि उसको चक्र के? ओ है, ओम रम।
वम। उहुँ, रम, राइट।
ठिक छ।
उहुँ, ओके।
तिनवटा चक्रलाई के धक्का दिन्छ, तिनवटा चक्रलाई मात्रै धक्का दिँदैन।
उहुँ,
राम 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 राम। तपाईँले भन्ने तरिका कसरी? आसन बनाउनुहोस्, मुद्रामा बस्नुहोस् र कति दिन राम जप्ने भन्नुहोस्, होइन?
ओके। उहुँ, उहुँ,
तपाईँको कुन चक्र चाहिँ एक्टिभ गर्नु? खुल्ने भनेर त आजसम्म कुनै पनि जगतगुरुहरूले मेरो चक्र खुल्यो भनेर कहीँ केही फोटो देखाएको छ? छैन।
छैन। उहुँ,
उनीहरू कति कार्यकारीमा अगाडि बढेका छन्, कति सक्रिय भएका छन्, पहिले के थिए, उनीहरू कति समाजमा चाहिँ प्रफुल्लित छन्, अगाडि बढेका छन्।
ओके। उहुँ, उहुँ,
यो चक्रको खुल्नु भनेको माध्यम यही हो।
अरू होइन। चक्र खोल्यो, मैले यसो गरेँ, तपाईँसँग भएको जस्तो मसँग भएको शक्ति चक्र खुलेको माध्यम मसँग भएको चक्री कोही मान्छे बिरामी ल्याउनु भयो, कुनै त्यो अहिले भने जस्तो कुनै खाने चिजहरू ल्याउनु भयो, यसलाई जीवित गराइदिनुहोस्
ओके। ओके।
होइन, यसलाई ताजगी बनाइदिनुहोस्, त्यो चक्र नखुलिकन गर्न सक्दैन। त्यही हो चक्रको एनर्जी भनेको।
ओके।
त्यसलाई हिलिङ गर्नुभयो, तपाईँले ताजगी गर्नु, कोही बिरामीलाई तपाईँले हिल गर्नुभयो, हिलिङ गर्नुभयो, ऊर्जापात गर्नुभयो होइन, त्यो व्यक्ति केही समय पछाडि गुरु मलाई त शान्त भयो, अस्तिसम्म त चिडचिडापन थियो, आज त हरायो, निन्द्रा पनि लाग्न थाल्यो, भयो के? त्यसभित्र भएको ब्ल्याक एनर्जीलाई तपाईँसँग भएको अनन्त व्हाइट एनर्जीले नष्ट गरिदिनु भयो। जस्तो मानौ हामी शरीरभरि हिलो लागेको छ, फोहोर लागेको छ, तपाईँले गएर पानीकै फोहोर लागेको छ नि, तर तपाईँले सफा पानी नुहाउनु भयो, के भयो? पखालियो। भनेपछि त्यो ब्रह्माण्डीय ऊर्जाद्वारा तपाईँभित्र भएको ब्ल्याक एनर्जीलाई पुरै नष्ट गरेर मूलाधारबाट पातालीकरण गर्न सक्षम हुन्छ।
ओके।
बुझ्नुभयो?
कोही हुन्छ नि गुरु एकदमै धेरै रिस उठ्ने, कुन चक्र बिग्रियो त्यसको?
यस्तो हुन्छ, यो रिस उठ्नुको कारण पहिला मूलाधार बिग्रिएपछि रिस उठ्छ, मूलाधार बिग्रिएपछि आलस्यता आउँछ होइन, मूलाधार बिग्रिएपछि मान्छे ओछ्यानबाट उठ्दैन, उठ्यो भने नि यहाँ शरीर उहाँ जान्छ।
ओके।
मूलाधार भनेको देवीको चक्र हो, सक्रिय चक्र भनेको त्यो मूलाधार सक्रिय भयो भने मान्छे जहिले पनि चञ्चल हुन्छ, के गरौँ कसो गरौँ, यहाँ पैसा कमाउँ, उहाँ जाउँ, ठेकापट्टा गरौँ होइन, ऋणै लाए पनि हार्दैन मूलाधार यदि सक्रिय छ भने।
ओके।
बुझ्नु है, यो कुरा बुझिरहनु। मूलाधार यदि सक्रिय छ कसैको भने त्यो व्यक्ति ऋणै लागेको छ, करोडौँ ऋण लागेको छ, तर पनि ऊ डिप्रेसनमा जाँदैन, म कमाउँछु, म गर्छु, जान्दा नजान्दा भयो, तर म सक्रिय हुनुपर्छ भन्ने लाग्छ।
ओके। ओके।
जब कहिलेकाहीँ के हुन्छ, मूलाधार बिग्रिनुको कारण के हुन्छ, सोच विचार बिग्रिएपछि पनि त्यो त्यसमै धक्का पर्छ, खानपिन बिग्रिँदा पनि त्यही धक्का पर्छ, काहीँ आलस्यता केही नराम्रा चिजहरू आफूमा सधैँ त्यो प्रभाव पर्छ भने त्यसैमा पर्छ।
ओके।
हेर्नुहोस् होइन, अब तन्त्र मन्त्र बिग्रियो पनि त्यसैमा पर्छ, पूजापाठ बिग्रियो पनि त्यसैमा पर्छ।
ओके।
जस्तो जान्दा नजान्दा धेरै अब तन्त्र मन्त्र गराइयो, त्यसमा उल्टो पाल्टो पऱ्यो भने त्यसैमा पर्छ। पहिलो पर्ने चाहिँ प्रभाव किन त्यसमा भन्दाखेरि तपाईँले रुखमा टुप्पाबाट पानी हालिदिनुहोस्, तर पानी झर्छ चाहिँ कहाँ?
ओके।
फेदमै, मूलाधारमै आउँछ हो, त्यहाँबाट चाहिँ बग्ने हो नि त होइन, फरक पनि त त्यहाँबाट सुरुवात हुन्छ होइन।
फेदमा, राइट। ओके।
तपाईँले तातो पानी हालिदिनुहोस्, त्यसको प्रभाव भनेको टुप्पोलाई त एकछिन पर्छ, तर बिख हालिदिनुहोस् टुप्पोलाई एकछिन पर्छ, तर त्यसमा व्यवस्थित भएर कार्य त्यो त्यसमा प्रभाव पार्ने भनेको फेदमै हो कि।
फेदमा, राइट।
र भने मूलाधारलाई पहिले सक्रिय बनाउनु जरुरी छ होइन।
ओके।
मूलाधारलाई सक्रिय बनाउन हामीसँग जुन मुद्राहरू पनि छ त्यो पनि हामी सिकाउँछौँ। कुन मुद्रा चाहिँ हामीले मुद्रामा बसेर राम जप्यो भने मूलाधार उठ्छ, किनभने प्रकृति तत्त्वको मुद्रा कुन, औँलो कुन होइन, पृथ्वी तत्त्व, जल तत्त्व, वायु तत्त्व, अग्नि तत्त्व होइन इत्यादि हामी भन्छौँ नि।
ओके। ओके।
यो सबै मूल यो मतलब पोइन्टलाई उठाउने हाम्रा यी एउटा माध्यम पनि हो होइन।
ओके। ओके।
यो पनि गर्न सक्छौँ हामी, यो विधान छ, हामी त्यो त्यही सम्बन्धी चाहिँ यसो गर्नु पऱ्यो गुरु भन्यो भने हामी त्यो विधानै सहित हामी गराउँछौँ।
डिप्रेसन एन्जाइटीको हुन्छ नि, यो चाहिँ कुन चक्रको गुरु? यो चाहिँ कुन चक्र बिग्रियो भने मान्छेलाई तनाव बढ्ने, डिप्रेसनमा जाने हुन्छ?
यो यस्तो हुन्छ, डिप्रेसनमा जानुको कारण मूलाधार अलिकति खराब भएपछि सबैलाई बिगारिदिन्छ भन्नु खोजे।
ओके।
अहिले मैले भने जरामा किरा लाग्यो भने पातमा रङ हरियो देखिँदैन, फुस्रो देखिन्छ भने जस्तै सुरुवात त्यसबाट हुन्छ।
राइट।
त्यसबाट भएपछि अनाज चक्रमा आउँछ।
ओके।
अनाज चक्र सासको चक्र, जो मान्छे डराउने गर्ने हो, सास हुने यो चक्रबाट, यो चक्र पनि ड्यामेज हुँदै गएपछि आज्ञा चक्र, आज्ञा चक्रमा गइसकेपछि सिद्धियो।
ओके। ओके।
आज्ञा चक्र भनेको माइन्डको चक्र, अब मान्छेले सोच्न सक्यो, सिद्धियो अब होइन, अब भएर किन यो शक्तिको चक्र, हिम्मतको चक्र बिग्रियो, यसको प्रभाव कहाँ पर्यो?
ओके।
अनाज चक्रलाई। अनाज चक्र के हो? सासको चक्र। अहिले पनि हामी हेरौँ, कहीँ पनि कहीँ जान्छौँ, बहादुर मान्छे भन्छौँ, यो चक्रद्वारा हुन्छ। के छ त भन्नु, म त सिङ्गल सिङ्गल लड्छु नि, के छ के हो भन्नु होइन, किन गर्छ त?
ओके।
हरेक चिज यो आज्ञा चक्रले हेर्छ। आज्ञा चक्रले हेर्ने बित्तिकै कुन चक्रलाई तुरुन्तै महसुस गराइन्छ थाहा छ? यो चक्रलाई।
ओके।
जस्तो मानौ तपाईँले त्यहाँ सर्प देख्नुभयो, सर्प केले देख्नुभयो? आज्ञा चक्रले।
आँखाले, Okay, right.
यसो कहाँ गयो त? कुन चक्रमा गयो?
अनाथ, राइट।
अनाहतमा गयो। हो, प्रभाव यसरी पर्ने हो। यसको लागि हामीले विधान छ, हाम्रो विधानमा गएर भन्छौँ त होइन, यसको विधान अब विधानमै गएर भन्नुपर्ने हुन्छ।
ओके।
यस प्रभाव पर्ने यही हो। जस्तो हेरे त यो चक्रले होइन नि, हो, आज्ञा चक्र कहाँ छ?
ओके।
जुन आँखाको बिचको उसमा छ, हेरे यसले हेऱ्यो गर्नुभयो, यसमा प्रभाव भन्दा पहिले यसमा प्रभाव पर्छ।
राइट।
यसको प्रभावले कहाँ कहाँ लान्छ? मूलाधारलाई पनि खराब बनाउँछ, आज्ञालाई त बनायो, सहस्रार त आज्ञा बिग्रिएपछि बिग्रिने भयो होइन।
ओके।
जस्तो तपाईँको यहाँ औँलामा काहीँ घाउ लाग्यो च्यापियो, यसको प्रभाव पुरै यहाँ बाथसम्म हुन्छ कि भने यो यसरी यो चक्रहरू बिग्रिनु सप्रिनु।
राइट।
तर यसलाई सपार्ने हो भने चाहिँ एउटा विधानमै आउनुपर्छ।
ओके।
नाम जपले हुन्छ कि अरू नै?
नाम जपमा सम्भव छ, तर सिधै डाइरेक्ट नाम जपमा सम्भव छ भन्दा नि हामी यस्ता बिरामी भेटायौँ भने हामी पहिले त्यसको उपचारको विधि सबै गरिदिएर अब तिमीहरू यसमा जाऊ भनेर नाममा जोडिदिन्छौँ कि।
ओके। ओके। ओके।
त नाममा जोडेपछि सिद्धियो।
ओके। केही छ गुरु कुनै केस एकदम बिरामी भएको व्यक्तिलाई चाहिँ हिलिङ प्लस नामले ठिक भएको एउटा कुनै?
धेरै छ, धेरै केस छ। अब जस्तो अस्ति नै पनि मैले भने एकजना मान्छे हुनुहुन्थ्यो, उहाँ त्यही अनुसारले गरे। अहिले हालसाल पनि कयौँमा त्यस्तो हामीले उ गरेका छौँ, नाम बताउन मिलेन होइन।
राइट।
धेरै मान्छेलाई हामीले लगभग यही सम्बन्धी उहाँहरू पनि अब धेरै थाकेर तान्त्रिक तन्त्र मन्त्र भनेर सारा गएर उहाँहरूलाई पनि हरस्कार अब भएन, अब भगवान्को शरण लिनु पर्यो भन्ने उहाँमा चेतना आयो। त्यो पनि राम्रो कुरो हो, ईश्वरको शरणमा आउनु होइन।
ओके।
त्यस्ता व्यक्तिहरू भेटेर हामीले कयौँ ठाउँमा त्यो सफल भएका पनि छौँ, कोही सफल हुँदैछ होइन, गर्दै हुनुहुन्छ होइन। मैले एक दिन छु मात्र गरेर हुने भन्दा नि मैले प्रक्रिया गरेपछि सुरुवात त भयो, तर केही समयको लागि मैले समय दिए हुन्छु, तपाईँहरू यो बाटो जानुहोस् है, यसरी जानुहोस् है भने हुन्छु।
ओके।
कोही सफल हुँदैछ, कोही सफल भइसक्यो।
कोहीले नाम जप्नुहुन्छ, कोहीले नाम लेख्नुहुन्छ, कुन चाहिँ प्रभावकारी?
यस्तो हुन्छ, जप्दाखेरि ध्वनि प्रकट हुन्छ, चक्रालाई प्रभाव बनाउँछ।
ओके।
लेख्नुभयो भने सूक्ष्म आत्माले प्रभाव पार्छ आत्मालाई।
ओके।
जस्तो तपाईँ लेख्दाखेरि पनि ध्यान त त्यहीँ गयो होइन, आत्माले नहेरिकन त सबैभित्र पेनमा त लेख्न सकेन। त्यसको प्रभाव चाहिँ सिधै आज्ञा चक्रलाई मात्रै पऱ्यो कि सिधा लेख्दाखेरि।
ओके।
त्यो ध्यान दिनु हो, राम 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 जप्दाखेरि के त्यसको धक्का तलदेखि माथिसम्म पऱ्यो कि। तपाईँले मानौ यो भाँडालाई ड्याङ्ग ठोक्नुभयो, ठोक्या त यहाँ हो नि, यो कोठामै पुरै एनर्जी टु नु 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 के भयो, ठोक्या एक ठाउँमा त्यो दिवाल दिवाल थर्क्यो, त्यहाँ भएको सबै एनर्जी सक्रिय हुन थाल्यो।
ओके। अनि
बुझ्नुभयो तपाईँले? यो शरीर हो, राम भन्ने बित्तिकै तल मूलाधारदेखि सहस्रारसम्मको त्यो एनर्जी मतलब सक्रिय हुन थाल्यो एकचोटिमा।
ओके।
भन्दाखेरि त्यसलाई निरन्तर राम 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 आफ्नो कर्मको लक्ष्य राख्नुपर्छ। मैले भन्न खोजेँ रामै मात्रै जप पनि होइन, बिहान 10 मिनट रामलाई देऊ, 15 मिनट देऊ, बेलुका 15 मिनट देऊ, त कर्म गर।
ओके।
त्यही कर्म 10 वर्ष सफल भएको छैन, मर्ने र बाँच्नेको दोधार छैन। राम जपेर ऋण छ होला, ऋण सबैसँग हुन्छ, धन सबैसँग हुन्छ, ऋण नभइकन कोही पनि चल्न सक्दैन।
ओके।
तर किन चाहिँ मान्छे फ्रस्ट्रेसन भएर मरिरहन्छ त, किन चाहिँ मान्छेलाई बाँच्न दिँदैन त भन्दाखेरि चक्र ड्यामेज भएपछि छैन हौसला, बाँच्ने कहाँ, आशा कहाँ, यही भएको।
ओके।
र पहिला रामले के भन्छ, बाँच्ने शक्ति प्रदान गर्छ। बाँचिसकेपछि त्यो समस्याहरू हल गर्ने शक्ति आफै अटोमेटिक आउँछ।
ओके। कुनै घरमा भूतप्रेत बाधा छ या केही विभिन्न दृश्य आवाज सुनिन्छ, दुनियाँ हुन्छ भन्छन् नि, त्यहाँनिर यो राम नामले कसरी काम गर्छ?
त्यो त रामको अगाडि त्यो त्यस्तो त्यो ती आत्माहरू त केही पनि होइन।
ओके।
अहिले मैले माथिको एउटा सक्रिय ब्रह्माण्ड एनर्जीको कुरा गरिरहेको छु, ती भनेको दूषित आत्माहरू।
ओके।
जस्तो मानव केही एउटा प्रुफमा कुनै पनि व्यक्ति अकालमा मरे हो, अचकल्टोमा मरे, उसको आयु 70-80 वर्ष छ, त्यो बिचमा कुनै कारणले उसको कर्मदोष, देवदोष, कुनै पनि दोषको कारणले मर्यो, कुनै दोष लाग्यो उसले गर्न जानेर अकाल मृत्यु भयो, त्यो आत्मा मोक्ष हुँदैन।
ओके।
जबसम्म प्रकृतिले जन्म दिँदाखेरि जति आयु थियो त्यो आयु नसिद्धिकन त्यो मोक्ष हुँदैन, त्यो यहाँ भड्किनै पर्छ।
ओके।
त्यो भड्किने क्रममा चाहिँ कहाँ कहाँ जान्छ त, उसलाई कहाँ कहाँ सहज हुन्छ त, कहाँ बस्न उसलाई ऊ हुन्छ त, त्यो आत्माहरू अब त्यस्तै त्यस्तै ठाउँमा खोजेर बस्छ, बसिसकेपछि त्यहाँ प्रभाव बनाइरहेको हुन्छ हो।
ओके।
र त्यो आत्मालाई हामीले मार्ने लखाट्ने पनि होइन, त्यहाँ बसेर राम जपिदिनुहोस्, उनीहरूको मोक्ष हुन्छ, उनीहरूको उद्धार हुन्छ।
ओके।
र उनीहरू त्यो ठाउँ छोडेर उद्धार ल उनीहरूको मोक्षको सम्भव गर्न सकेन कसैले, र त्यो ठाउँ छोडेर उनीहरू कुनै ठाउँमा सरेर त्यो आफ्नो विचरण गर्न थाल्छ। अर्को कुरो गुरुहरूको भनाइको अनुसार चाहिँ के हुन्छ भने जो नाम जपको अगाडि, जो भगवत पार्षदहरूको अगाडि जो भक्तहरू छन् उनीहरूको अगाडि भूत प्रेत देखिनु भनेको उद्धारको लागि आउँदैछन् उनीहरू।
ओके। ओके।
उनीहरूले बढी खोज्छ, जिउँदो बढी उद्धार हुनलाई कसैको शरीरमा गएर उद्धार हुनुपर्छ कि उनीहरूले पनि।
ओके। ओके।
भनेपछि राम नाम जप, राधा नाम जप, कृष्ण नाम जप, ठुलो तपी होइन, ध्यान तपस्या गर्ने, मन्त्र जप्ने यस्ता व्यक्तिहरूलाई सूक्ष्म रूपमा छिर्छ र उनीहरूको त्यो एनर्जीद्वारा मोक्ष हुनको लागि तयार हुनलाई आउँछ भूत प्रेत।
ओके। ओके।
पहिला साधकहरूको अगाडि। अब अरूको अगाडि चाहिँ किन आउँछ भने जसको कर्म बिग्रियो होइन, त्यो भूत प्रेत त्यहाँ आउँछ, उसलाई कर्म बिहार्न आउँछ, उसको दोष छ, त्यस्तो ठाउँमा आउँछ।
ओके।
एउटा उद्धार हुने गरी आउँछ, अर्को चाहिँ जुन कर्मदोष भएको छ, त्यो जस्तो आफ्नो कारणले विभिन्न किसिमको दोष लागेको छ, त्यसलाई भूत लागेको छ, आज टाउको प्रेत लागेको छ, आज पिशाच लागेको छ, त्यो चाहिँ आफ्नो कर्म बिहारेछ।
ओके।
कर्म बिहारेपछि प्रकृतिले के गर्छन्, त्यही कालो एनर्जी पठाइदिन्छन् कि ल जाऊ त्यसलाई दुःख दियो, त्यही जाने हो।
ओके।
फेरि त्यही चिज उद्धार हुन भक्तको अगाडि आउँछ, त्यही चिज दुःख दिनलाई त्यो कर्मदोषीहरू पुग्छ।
अहिले बाबाहरूले पनि भन्नुभएको छ, कुनै चिज पनि त्यहाँ आउँछ, दुई तर्फबाट आउँछ, एउटा उद्धार हुनको लागि आउँछ, एउटा हाम्रो कर्म बिग्रेर हामीलाई दुःख दिनको लागि आउँछ।
ओके।
त्यही हो,
नाम जापकलाई दुःख हुँदैन गुरु? मतलब दुःख चाहिँ पाउँछन् कि पाउँदैन?
परीक्षा हुन्छ, परीक्षा भयङ्कर हुन्छ।
कसरी? कस्तो कस्तो परीक्षा?
परीक्षा भने विभिन्न किसिमको हुन्छ। तपाईँको कर्मद्वारा परीक्षा हुन्छ, तपाईँले कार्य गरिरहनु भएको छ, तपाईँले नाम जप्नुभयो, मानव एकछिनलाई नाम जपेर तुरुन्तै सुखको आश गरे हुन्छ कसैले, होइन? तुरुन्तै सुख उसलाई प्राप्त नहुन सक्छ, त्यहाँ परीक्षा भइरहेको हुन्छ, होइन?
ओके।
त्यो परीक्षा बुझ्नुपर्छ। केही समय परीक्षा हुन्छ, त्यो लामो परीक्षा हुँदैन। त्यो परीक्षा चाहिँ किन हुन्छ? भोलिको दिनमा यो शक्तिलाई थेग्न सक्छ कि सक्दैन यसले, हो? तपाईँ या मलाई कसैले अनमोल वस्तु दिँदैछ, यो वस्तु यसले ग्रहण गरेर पालन गर्न सक्छ सक्दैन, पहिले मेरो परीक्षा हुन्छ कि।
ओके।
त परीक्षा हुन्छ किन? यो चिज यसले सँगालेर राख्न सक्छ, हो, ग्रहण गर्छ, यसलाई दिन ठिक छ।
ओके।
जस्तो भगवान् शिवको एउटा कथामा आउँछ, एउटा तपस्वी रहेछ अरे, उसले चाहिँ पुरा तप गरेछ अरे, उसको इच्छा भने चाहिँ मलाई सुनको थाल मलाई प्राप्त हो। त पार्वती माताले भन्यो, शिवजीले भन्नुभयो माता यसको भाग्यमै छैन, यसलाई दिए पनि लिनु पाउँदैन।
ल।
माताले के भन्नु भने दिनु न, आमा भने त करुणामय हुनुहुन्छ। पिताले के भन्नु शिवले, यसको भाग्यमा छैन पार्वती, नदिनु, यसले पाउँदैन, भोलि दिनु न। माता भनेको त करुणामय हुन्छ, दिनु न तपाईँ, ल तिम्रो ढिढीले म दिन्छु।
ओके।
सुनको थाल राखिदिनु भयो। हो, अब त्यो सुनको थाल राखेपछि उसको बुद्धि भ्रमित भएछ।
ओके।
त्यतिखेरसम्म शिव नाम जपिरहे यति पछाडि अब सुनको थाल आएपछि उसलाई के बुद्धि आएछ भने जुरुको उठेर म आँखा चिम्लेर कति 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 समयसम्म चाहिँ हिँड्न सक्छु, त कस्तो बुद्धि आएको त, आँखा चिम्लेर म कहाँसम्म हिँड्न सक्छु। त्यो सुनको थाल र नागेर ऊ हिँड्यो, ऊ आफै त्यो के गाईतुन्ने बुद्धि आयो कि, त्यो बच्चाको जस्तो बुद्धि, आँखा चिम्लेर हिँड्यो, आँखा चिम्लेर ऊ ट्राई गरे कहाँसम्म म हिँड्न सक्छु गरे बेला त्यो सुनको थाल त्यहाँ आउने बित्तिकै त्यही देशको राजा चाहिँ घोडा चढेर ड्याङ ड्याङ आइरहेको छ अरे, ए सुनको थाल रहेछ, टिप भेट्यो कसले? राजाले।
राजाले जापकलाई।
दिया कसलाई? हो, यस्ता चाहिँ के हुन्छ भने त्यो चाहिँ हिजो उसले गर्यो, अब त्यहाँ शिवजीले परीक्षा पनि गरेका छन्, त्यस्ता चिजहरू पनि भइरहेको छ।
उहुँ। ओके।
मा जस्तो भगवानको भक्ति गरिसकेपछि नपाउने भन्ने चिज छैन, माताले दबाब दिन्छन्, तर त्यतिखेर आफूसँग ज्ञान पुष्ट हुनु पर्यो, आफ्नो बुद्धि।
उहुँ।
त्यो उसलाई पनि के भइरहेको थियो, परीक्षा भइरहेको थियो, बारम्बार परीक्षा भएको थियो।
ओके। उहुँ।
पछि त्यो व्यक्ति सफल भएको छ, पछि भनौँला ऊ अत्यधिक सफल भएको छ।
ओके।
किन मलाई यस्तो भयो? तँलाई परीक्षा गरिरहेको, उसले ठक्कर पायो नि त, होइन?
उहुँ।
ठक्कर पायो नि, किनभने ऊ त घरको घाटको थियो, त्यो किन परीक्षा गरे, त्यसलाई बलियो बनाएको हो।
उहुँ। उहुँ। ओके।
पहिले नै उसलाई 10-8 करोड गोजीमा हालिदियो, उसले दुःखै पाएको छैन, त्यो 10-8 करोड सञ्चालन गर्न सक्दैन कि।
उहुँ। उहुँ।
पहिले तलदेखि माथिसम्मको दुःखको अनुभव गर्छ नि, पैसाको जुन जुन प्यासहरूबाट भड्केर हिँड्छ नि, पैसाको महत्त्व बुझ्छ नि, होइन?
उहुँ। ओके। उहुँ।
त्यो प्रकृतिले बुझाउँछ नि कि।
उहुँ।
जब उसँग करोडौँ पैसा आउँछ नि, त्यो पैसाको महत्त्व बुझेर पैसालाई सञ्चालन गर्न जान्दछ कि। हो, प्रकृति यो आध्यात्ममा पनि के हुन्छ, शक्ति आउनुभन्दा अगाडि, शक्तिको ग्रहण गर्नुभन्दा अगाडि केही परीक्षा उसलाई परीक्षा हुन्छ, केही सानोतिनो परीक्षा हुन्छ।
ओके। उहुँ। ओके।
मान्छे मर्ने होइन, त्यो परीक्षा उसको लागि हुन्छ कि।
उहुँ। ओके। गुरु लास्टमा छौँ हामी। हजुरको स्पेसलिटिज केमा हो? जस्तै म यो यो गर्छु भन्नुहुन्छ नि, जस्तै राम नामको दीक्षा दिने त भइ नै हाल्यो, अरू वास्तु पनि छ।
वास्तु पनि हाम्रो आफ्नै तरिका छ।
ओके।
वास्तुको तरिका त एउटै हो, तर गुरुहरूको एउटा फर्मुला होइन, उहाँहरूको सिकाएको मार्ग हाम्रो जो महामृत्युञ्जय योग साधनाद्वारा गरेको चाहिँ हामीले त्यही पद्धतिबाट वास्तु पनि गर्छौँ।
ओके। हिलिङ।
घरको एनर्जीहरू हामीले महसुस गर्छौँ। हामीलाई त्यो वास्तु हेर्नको लागि होइन, त्यो अरू चिज नहुँदा पनि हामी वास्तु हेर्न सक्छौँ। त्यहाँ हाम्रो कला छ, त्यहाँ जाने बित्तिकै हामी प्रत्येक रुमको एनर्जीहरू छाम्छौँ। अस्ति जुन ठाउँमा एउटा बच्चाको मैले छाती अनाहत चक्र चेक गरेँ, त्यस्तै चेक गरेको ठाउँमा कसैको रुममा छिरेँ, यहाँ एनर्जी गतिलो छ या छैन, होइन, ठ्याक्कै महसुस हुन्छ मलाई अनुभव हुन्छ, म छाम्छु।
ओके। ओके।
अनि म त्यहाँ धेरै बेर बस्दिनँ, त्यहाँ एनर्जी बिग्रिया छ भनेपछि म जान्छु।
ओके।
त्यो हामीलाई त्यो अनुभव हामीले त्यो सिकेको ट्रेनिङ पनि गरेका छौँ। तबको अनुसारले गुरुले सिकाएको अनुसारले त्यो एनर्जी पनि हामीलाई छ। त्यो अनुसारले घरको वास्तुहरू हेर्ने, व्यक्तिको शरीरमा के भइरहेको छ त्यो हेर्ने होइन, अब विभिन्न किसिमको
गुरु हेरेरै ऊर्जा थाहा हुन्छ?
हुन्छ।
लाइक मेरो हेरिदिनु न अहिले तत्कालमा चाहिँ भन्नु मेरो के छ नेगेटिभ पोजिटिभ पोइन्ट्सहरू यत्तिकै हामी लाइभमा मलाई मेरो औरा रिड गरिदिनुहोस् ल।
हजुरको एनर्जीमा यस्तो छ, हजुरले अब एउटा तयार हुनु पऱ्यो। म तयार भएँ होइन, हजुर एकदम तयार भएर ओम नमः शिवाय भन्नुहोस् तिनचोटि।
ओके।
ओम नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
हजुरको एनर्जी बिग्रेको त भन्न खोजे होइन, होइन। मैले जुन एनर्जीलाई महसुस गरेँ, मैले जुन हेरेँ, तपाईँको एनर्जीलाई केलाई बढाउनु पर्ने हुन्छ, बढाउनु पर्ने छ शरीरमा शुक्रको एनर्जीलाई।
ओके। ओके।
यसलाई समृद्धिको एनर्जी भन्छ, यसलाई वैभवको पनि भन्छ, कार्यक्षेत्र पनि भयो।
ओके।
यो एनर्जीलाई हजुरले बढाउनु भयो होइन, यो एनर्जीलाई तपाईँले पालन गरेर जानुभयो र यो एनर्जीको चाहिँ तपाईँले प्रेम गर्नुभयो भने तपाईँको जीवनमा अनन्त शान्ति, तपाईँले चाहेको शान्ति प्राप्त हुन्छ।
ओके। ओके। के छ गुरु उपाय शुक्रको एनर्जी बढाउने?
छ
नाम नै हो?
शुक्रको पनि यस्तो छ, शुक्रको भनेपछि लक्ष्मी हुन् होइन, शुक्र भनेको।
ओके।
अब यताबाट हेर्दाखेरि त पो शुक्राचार्य भयो त। शुक्र वास्तविक भनेको त ज्योतिष शास्त्रको गणनामा पनि यता पनि शुक्र भनेको त वास्तविक लक्ष्मी हुन्, लक्ष्मीको ऊ हो होइन।
हो, राइट।
त्यस कारणले राम जप्दाखेरि शुक्र खुसी हुने नहुने, रामसँग श्री छिन् त किन नहुने, त्यो त आफ्नो ठाउँमा छ।
राइट।
राम जप्यौँ कृष्ण जप्यौँ, श्री त अनिवार्य छिन्, आउँछिन् नै। तर त्यो पनि नभइकन हाम्रो अर्कै एउटा विधि छ, श्रीको एउटा साधना गराउने, श्रीको साधना गराउने।
ओके। ए
त्यो साधना हजुरले गर्नुभयो भने र तपाईँको शुक्र एकदम एक्टिभ छ हुन्छन्। शुक्र एक्टिभ गयो भने तपाईँको जीवनमा अरू कुनै पनि एनर्जी तपाईँको त्यस्तो छैन, नराम्रो छैन। शुक्रलाई एक्टिभ गराउनु जरुरी छ।
ओके। कोही व्यक्ति राम नामको दीक्षा लिन चाहन्छ हजुरसँग, के छ तरिका, उपाय, विधि?
हाम्रो राम नामको दीक्षा लिने भनेको चाहिँ यस्तो छ, हामी एउटा पद्धतिमा गएर हामी भगवान् शिवलाई साक्षी राखेर उहाँलाई नै गुरु बनाउने विधि बनाएर उहाँहरूलाई चार्ज गरिदिएर, अहिले मैले भने चार्ज गरिदिएर सक्रिय बनाएर आजबाट तपाईँहरू राम नाम जप्न योग्य हुनुहुन्छ।
ओके।
भगवान् शिवलाई गुरु बनाएर म मार्गदर्शन भएर तपाईँहरूको समस्त परिवारमा बसेर को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले गुरु दीक्षा दिएर राम नाम जप्ने अभियान सुरु गरिदिन्छौँ।
ओके। राम नाम जपेपछि कल्याण नै हुन्छ भन्ने ग्यारेन्टी छ?
एकदम ग्यारेन्टी छ।
कसले दिन्छ ग्यारेन्टी?
म दिन्छु, म दिन्छु, म दिन्छु।
Okay. Okay.
केमा दिनु पर्यो आउनु न, के दिनु पर्यो अहिले भने भन्नु खोजे त्यही हो। रामबाट एनर्जी आउँछ आउँदैन, Energy चाहियो हो, एनर्जी दिन्छु, ल एनर्जी दिन्छु, केमा हाल्नु पर्यो?
Okay.
ल व्यक्तिमा हाले त तुरुन्तै थाहा नहोला। ल्याउनु न चिजहरू, वनस्पति ल्याउनुहोस्, कुनै खाने चिजहरू ल्याउनुहोस्, श्रीरामको एनर्जी त्यहाँ आउँछ आउँदैन?
Okay. Okay.
ल प्रुफ दिन तयार भएँ म। मैले दिन सक्ने त्यही हो। मैले अहिले तपाईँलाई दिएँ, यहाँ देखेर तपाईँलाई दिया भने कसैले पनि देख्दैन कि, तुरुन्तै त्यो ठुलो बडीमा तुरुन्तै रिजल्ट आउँदैन, केही समय लाग्छ। तर खाने वस्तुहरू कुनै वनस्पतिमा तुरुन्तै रिजल्ट आउँछ, तिनीहरूको एनर्जी अलिक सानो हुन्छ होइन, तिनीहरूलाई तुरुन्तै उ गर्न सकिन्छ होइन।
Okay.
जस्तो मानौँ सानो सानो बोटलाई पानी हाल्नुभयो भने हालेकै 4 घन्टामा त्यसको त्यो पानी खाएको रिजल्ट थाहा हुन्छ।
Right.
तर ठुलो रुखलाई हाल्नुभयो भने तर 12-15 दिन लाग्छ कि त्यसले पचाएर आफ्नो उसलाई दिनलाई।
सही।
त्यो अनुसारले रामनामद्वारा कुनै पनि चिजहरूलाई हामी सिद्ध गर्न सक्छौँ, प्रसिद्ध गर्न सक्छौँ।
ओके।
यदि कसैले तन्त्र गरेको छ तन्त्रलाई सिद्ध गर्न सक्छौँ। राम नाम आफै तन्त्र हो, तपाईँ भन्नुहुन्छ श्री राम नाम छ नि, तन्त्रको पनि महातन्त्र हो। ल अब तपाईँ कसरी पत्याउनुहुन्छ पत्याउनु, राम नाम तन्त्र हो, महातन्त्र।
ओके।
तर यो जगतलाई चलाउनलाई तन्त्रको खाँचो छ होइन। किन छ भन्दाखेरि तन्त्रद्वारा नै संसार चलेको छ। तर यहाँ भयो के भने तन्त्रलाई उल्टो र पाल्टो बनाएर बिग्रियो।
ओके।
मैले तन्त्रलाई विरोध गरे होइन, तन्त्रलाई सही गरौँ भने हो, तन्त्रलाई सही बाटोमा लिएर जाउँ, कल्याण गरौँ। तर तन्त्र खेलाउनेहरूले गर्नेहरूले चाहिँ जता मन लाग्यो त्यतै पल्टाइदिए। मानौ एकछिनलाई तपाईँको हातमा पेस्तोल छ, तपाईँको हो त, गोली भर्नुभएछ, तपाईँले जहाँ पनि छिचेर ए गरिदिनु त अब त त्यो तन्त्र हो।
राइट।
त्यसको सही तरिका निशाना लाउनुहोस्, जहाँ तपाईँको आज्ञा छ, त्यो आदेश छ, त्यही अनुसारले त्यो निशाना लाउनुहोस्, त्यसको प्रयोग दुरुपयोग भएन। त्यो तन्त्र हो। तन्त्रले मार्ने पनि हुन्छ, बचाउने पनि हुन्छ। गोलीले के हो, मार्ने पनि हो, बचाउने पनि हो।
राइट।
असुरलाई मारेर अनाथ र न्यायपूर्वकलाई बचाउने हो। तर तपाईँले बन्दुक खेलाउन थाल्नुभयो भने असुर त भाग्छ, जो सोझा छ त्यो चाहिँ मर्न सक्छ।
राइट।
तन्त्रमा हुने के हो, तन्त्रको एनर्जी फैलिन थालेपछि निर्दोषहरू मर्न थाल्छ।
ओके।
हेर्नुहोस्, तन्त्रलाई उल्टो नखेलाउँ भने मैले तन्त्र छैन भने होइन, मेरो श्रीरामको नामै तन्त्र हो। र कोही तान्त्रिकहरू मसँग ल त तेरो त राम नामले मेरो तन्त्रलाई रोक्न सक्छस् भन्छ भने त्यो पनि म तयार छु, उनीहरू तयार छन् भने म तयार छु।
ओके।
म त एउटा राम नामको साधक हुँ, उनको भक्त हुँ। कसैले मसँग आएर परीक्षा लिन्छ भने उनीहरूको तन्त्रलाई केही समय रोकिदिएर म राखिदिन सक्छु, त्यो पनि ग्यारेन्टी छ। उनीहरूको तन्त्रलाई मैले रोकिदिने ध्वस्त बनाउने भने होइन, परीक्षा लिन सक्छ आउँछन् भने त्यो पनि म तयार छु।
ओके।
हनुमानले पनि भन्नुभएको थियो मेरो श्रीरामको नामद्वारा कसैलाई सङ्कट छ भने हनुमान जहिले पनि तयार छ भने जस्तै म एउटा शरीरधारी उनको सेवक हुँ हो।
त्यो सम्भव छ। राम नामलाई जित्न सक्ने तन्त्र काहीँ छैन। एउटा कुरो। दोस्रो कुरो के हो, आज महाकाल भनेर, भोलेनाथ भनेर दिवाना भएर भोलेनाथका अनन्त स्वरूप, डरलाग्दा स्वरूप, भगवतीका डरलाग्दा स्वरूपलाई लम्बतार पारेर रुन्छ। त्यही शक्ति चाहिँ कसलाई मानेको छ पहिले हेरौँ त। राम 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 राम। सतीले गल्तीले रामको परीक्षा लिनलाई मर्नु पर्यो,
राइट, शिवजीले त्याग्नुभयो।
आमाको स्वरूप ल्याएछ त्याग्नु परेन, सीताको स्वरूप ल्याएछ, माता भनेर गरेछ, सती तिमीलाई म त्यागिदिन्छु, मेरो माताको स्वरूप ल्याऊ, तिमीले मलाई फट गर्यौ, झुटो गर्यौ, त आफ्नो श्रीमती त्यागेको छ भगवान् शिवले रामको लागि। के भन्ठान्नुहुन्छ राम? रामको नाम यति कसैले लिन्छ सचसँग भने ऊ जीवनमा उद्धार भयो, उसको जीवनमा सुख त के सुख, कस्तो सुख चाहियो, सम्पूर्ण सुख यो प्रकृति लोटाउन तयार छ। अब मैले योभन्दा के भन्नु।
Thank you so much Guruji, हजुरलाई हाम्रो स्टुडियोमा आउनुभयो। गुरुसँग जोडिएर राम नामको साधना, दीक्षा अथवा इनर्जी हिलिङसँगको सम्बन्धित कुराहरू, राम नामको थ्रु वास्तुको कुराहरू, यदि तपाईँलाई सबै कुराहरू गर्न मन छ भने डिस्क्रिप्सनमा गुरुको सम्पर्क नम्बर भेट्नुहुन्छ। तपाईँले हाम्रो कार्यक्रम कस्तो लाग्यो कमेन्ट गर्नुहोला। कमेन्ट अरू केही सक्नु भएन भने पनि कमसेकम राम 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 लेखेर मात्रै छोडिदिनु भयो भने पनि हामीलाई तपाईँसँग कनेक्ट भएको अनुभूति हुनेछ। गुरु एकदमै धेरै धन्यवाद यो आशीर्वादको लागि।
जय श्री राधे, जय श्री राधे श्याम।
जय श्री राम।